आजको विशेष संवादमा देशभक्त स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य तथा उपत्यका प्रदेश इन्चार्ज हुनुहुन्छ उहाँ राजु श्रेष्ठ। तपाईँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्ते, स्वागत छ तपाईँहरूलाई पनि।
अब तपाईँसँग हाम्रो नयाँ राजनीतिक दल पनि हो, पुरानो दल यो, अहिले अब नयाँ तपाईँले फेरि सुरुवात गर्न लाग्नु भएको रहेछ।
हजुर
अनि के छ, तपाईँ कहाँ जन्मनुभयो, तपाईँको घर कहाँ हो?
म मेरो मोरङ विराटनगर पश्चिम मधुमरा वडा नम्बर 11।
ए ए
म त्यही पढेँ गरेँ, पढेँ ओरेँ।
ए ए ए
हजुर, मैले मास्टर डिग्री सकेर गोल्ड मेडलिस्ट गरेको मैले।
ए कुन सब्जेक्ट?
मेरो 45 सालमा मेरो एसएलसी दिएको हो।
ए ए
अनि मेजर इङ्ग्लिसमा, म्यानेजमेन्टमा पनि मैले गरेको।
ए ए ए अनि तपाईँको परिवारको आर्थिक सामाजिक अवस्था कस्तो हो, पारिवारिक चाहिँ?
ठिक ठिकै राम्रै हो। हाम्रो बुवा ठेकदार हो।
ए ए ए छोराछोरीलाई पढाउनु पर्छ भन्ने त्यो थियो तपाईँको परिवारमा?
विराटनगर मोरङ थियो, हाम्रोमा थियो, छोराछोरीलाई पढाउनु पर्ने थियो।
ए ए ए अनि सुरुदेखि नै कस्तो त्यो राजनीतिक परिवारले चाहिँ खास पेसा बाबुले ठेकेदार गर्ने है त, किसान परिवार भनौँ, ठेकेदारी के भनौँ है।
हजुर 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 हजुर, ओ
ए ए त्यो बाबुको पिँढो चाहिँ तपाईँहरूले थाम्नु भएन फेरि?
थाम्न सकिएन, किनभने अब ठेकदार भनेको अहिलेको नयाँ ठेकदारहरू सबै फटाहरू ठगहरू छन् अहिले, होइन। जस्तै मेरो बुवाले बनाएको मोरङभरि जति बाटो छ सबै अहिलेसम्म सकुशल छ।
ए ए जति उहाँले ठेक्का पाउनुभयो सबै राम्रो थियो।
अनि अहिलेसम्म मेरो बुवाको नाम मानबहादुर श्रेष्ठ होइन हो, उहाँको म छोरा हो, कान्छो छोरा हो, र सबैले चिन्छ मलाई मोरङभरि सबैले चिन्छ।
ए ए कतिजना दाजुभाइ?
हामी दुई दाजुभाइ, कान्छो।
ए ए ए तपाईँ कान्छो भाइ। ए ए अनि राजनीतिक सामाजिक आन्दोलनमा चाहिँ कति सालदेखि लाग्नुभयो?
म 46 सालदेखि हामी जब 46 सालमा हाम्रो स्कुलको इङ्ग्लिस टिचर खगेन्द्र सर भन्ने हुनुहुन्थ्यो, उहाँलाई हिट भन्नुभयो होइन।
ए कसरी प्रभावित हुनुभयो राजनीति? ए
हामी सँगै छिमेक छिमेक घर मेरो सँगै सँगै, उहाँ मेरो बुवाको साथी पनि भएको हुनाले अङ्ग्रेजी ल मेरो कान्छो छोरा राम्रो पढाउनु पर्छ भनेर गरेर उहाँले अनि आन्दोलनमा हिट, अब राजनीति सिक्नु पऱ्यो, त अस्ति इमान्दार मान्छे, तेरो बुवा एकदम इमान्दार सबले चिन्छ भन्दा म राजनीतिमा छिरेको थिएँ पहिला। तर राजनीतिमा धेरै भ्रष्टाचार भयो। म डाइरेक्ट मैले सिएल पढ्दाखेरि नेप्लिसङ्घमा पहिले डाइरेक्ट मलाई उता दिएको थियो, के अरे तपाईँलाई कोटा दिएको थियो हो, ल उठ्नुहोस् तपाईँ यहाँ भन्ने नेप्लिसङ्घको अध्यक्ष भएर त्यही त हो।
ए
त्यतिखेर अब मलाई नि के राजनीति सबै बुझिसकेको थिएँ। हाम्रो बुवा आएर सबैले सब भ्रष्टाचार, राजनीति भन्ने एउटा भ्रष्टाचारको भाँडो हो। राजनीतिले खालि फोहोरी हो, डटी हो, जस्तै हो त्यो हो।
फोहोरी खेल।
अब अङ्ग्रेजीमा एउटा उखान छ नि त हो, it is a kind of dirty games politics. अनि म फेरि हिन्दी फिल्म धेरै हेर्थेँ। अनि त्यो हिन्दी फिल्ममा राजनीति कसरी भयो, आफ्नै श्रीमतीले अपहरण गरेर नाटक गर्ने, अर्को पक्षलाई विपक्षलाई आरोप प्रत्यारोप लगाउने धेरै कुराहरू। अनि मैले त्यसरी राजनीति गर्ने मैले त्यति नगरेँ त हाल, तर मैले राजनीति धेरै बुझेको छु मैले। म सुरुमा अब काङ्ग्रेसमा थिएँ, म 46 साल हाम्रो काङ्ग्रेस गढ सधैँ जान्थेँ 46मा। अनि त्यसपछि एमाले सरकार जब आयो 52-54 सालमा, अनि साथीहरू एमालेमा थियो, एमाले आइज एमालेमा सिकेँ, त्यहाँ पनि हेरेँ। जति पनि हेर्नु सबै राजनीतिहरू परिपक्व भए तापनि तर उनीहरू भ्रष्टाचार गर्नुमा एकदम माहिर थिएन। सिधा सुधालाई इमान्दार मान्छेलाई पहिलेदेखि नै थिएन, ठाउँ थिएन। मलाई पनि किन ठाउँ भएन भने इमान्दार छ, यसले एक रुपियाँ खाँदैन भने सबैलाई थाहा छ, गर्दैन, यो सबै कुरा थाहा छ त्यहाँ हो। त्यसैले गर्दाखेरि राजनीतिबाट म पछि हटेँ। फेरि राजनीति म अनि माओवादीतिर लाग्दा माओवादी आन्दोलन आयो, साँच्चैको देश विकास गर्छु, मार्क्सवाद लेनिनवाद समानता भनेर सबै कुरा गरेँ। तर पनि मैले त्यहाँ झन् कम्युनिस्टको नाममा झन् बढी भ्रष्टाचार त मैले आफ्नो देशमा माओवादीको कालमा भएको देखेँ मैले। हत्या हिंसा र बढी भ्रष्टाचार गर्ने कर्मचारीहरू मन्त्रीहरू बढी खुलम खुला गर्ने नै हाम्रो माओवादी कालमा चाहिँ भ्रष्टाचार भएको म आफै श्रम देखेको हो।
अनि कुनै पेसा गर्नु भएन यो बिचमा तपाईँ?
म त्यतिखेर चाहिँ कस्तो पेसा भने एउटा हाम्रो संस्था थियो प्यारासाइट परजीवी भन्ने संस्था, जुका सम्बन्धी संस्था, जो चाहिँ हामी स्कुल स्कुलमा ब्लड हामीले लिन्थ्यौँ र ब्लड अनुसार चाहिँ ब्लड टेस्ट गराउँथ्यौँ र प्यारासाइट परजीवी कसरी हुन्छ, मान्छेलाई कसरी रोग लाग्छ भने त हामी एउटा भोलिन्टरी, हामी युवा सबै साथी साथी मिलेर मास्टर सक्ने बित्तिकै हामी एउटा संस्था बनायौँ परजीवी नेपाल भन्ने। त्योबाट हामी मोरङ गरी सबैमा हामी सञ्चालन गरेको थियौँ।
त्यसले के जीविकोपार्जन हुन्थ्यो त तपाईँहरूलाई केही हुन्थ्यो?
जीव होइन, हामी धनी, हामीले खान लाउनु बस्नु परेन, बुवा ठेकदार हो, प्रब्लमै थिएन, खेतीपाती पनि भएको मान्छे हामी, त्यस्तो प्रब्लम थिएन।
ए अहिले पनि सन्तुष्ट हुनुहुन्छ त्यो?
अहिले पनि आनन्द छ।
अब त तपाईँ राजनीतिमा पुरै राजनीतिमा घुमिनु भयो।
मलाई सानैदेखि नै एकदम राजनीतिक गर्न मन लागेको थियो। मेरो साथीहरू यस्तो राजनीतिकहरू ठुल्ठुला मान्छेलाई हकार चोर्छ, मेरो सँगै समकालीन साथीहरू अचम्म मन्त्रीहरूलाई हकार छ, अब यो सचिवहरूलाई त केही पनि होइन, सिडीहरूलाई केही पनि होइन, पुलिस डिएसपीहरूलाई केही पनि होइन। अरू त्यो साथी मेरो साथी फेल भयो, 10 क्लासमा फेल भएर पढ्न छोड्यो, काङ्ग्रेसको कार्यक्रम मेरो सँगै साथी नगरेको साथी ऊ अब राजनीतिमा लाग्यो, कति ठुलो कहाँ कति धेरै कमायो पनि राम्रो पनि, तर कमाएको कसरी म अचम्म लाग्छ, 10 क्लास पास गरेको छैन तर पनि उसले अब आर्थिक मभन्दा धेरै आर्थिक उन्नति राम्रो गर आर्थिकमा चाहिँ, तर बौद्धिकमा उसले गरेन।
ए ए ए तपाईँ चाहिँ अलिक बौद्धिकतिर होइन?
अब म एकदम बौद्धिकतिर अनि बिचमा राजनीति पुनर् छोडेँ, फेरि मान्छेहरू बोलाए, आफै राजनीतिक बोलाए, काङ्ग्रेस एमाले माओवादी सबै। अहिले मलाई चाहिँ दे.स्व.पा.ले राम्रो पद दिएको हुनाले म यसमा सन्तुष्ट छु र यहाँ हाम्रो साथीभाइहरू पनि सब इमान्दार भएको हुनाले यसमा म धेरै प्रमाण छु, आनन्द छु, खुसी छु।
ए राष्ट्रिय देशभक्त स्वतन्त्र पार्टी।
देशभक्त स्वतन्त्र पार्टी हस्।
अब कहिले यो घोषणा कहिले हुन्छ? यो पार्टीको मूल सिद्धान्त के हो?
हामी यो
के गर्दैछ तपाईँको पार्टीले?
अहिले हामीले चाहिँ साथी प्रदेशमा हाम्रो कार्यकर्ताहरू, हामी कार्यकर्ता पार्टीको यस्तो हाम्रो मुख्य उद्देश्य खालि पदहरू चाहिँ बाँडफाँड छ, तर हाम्रो अधिकार समान छ। फेरि धेरै पदमा के छ, अध्यक्ष छ, सभापति छ, उपाध्यक्ष, महासचिव छ, हाम्रो पनि त्यस्तै छ। तर हाम्रो हक अधिकार भनेको हाम्रो पार्टीमा जति पनि सदस्य छ, सामान्य सदस्यदेखि केन्द्रीय सदस्य सबैलाई समान हक अधिकार उनीहरूलाई हामी दिएका छौँ। त्यस्तो होइन कि म अध्यक्षले भनेको कुरा सबैले मान्नुपर्छ, सभापतिले भनेको सबैले मान्नुपर्छ, महासचिवले भनेको कुरा त सचिवले मान्नुपर्छ भने सबैको सल्लाह सुझावमा सबैको समान अधिकार छ। उनीहरूले जसलाई पनि आफ्नो तरिकाले सर्वोच्च नेता उनीहरूले छान्न सक्छ भनेर उनीहरूलाई हामी दिएका छौँ।
पार्टीको मूल सिद्धान्त चाहिँ
हाम्रो मूल सिद्धान्त, वास्तविक मूल सिद्धान्त एउटै नारा भन्दा होइन, हाम्रो देशमा चाहिँ के छ भने सम्पत्ति राष्ट्रियकरण गर्नुपर्छ, आवश्यक छ। किन देशले सबैलाई माया गर्छु भन्छ, जिरोपतिलाई पनि देशको माया छ, खरबपतिलाई पनि देशको माया छ, तर भनेर मात्र भएन नि, देशको लागि के गर्नुपर्छ भन्ने कुरा हो। जस्तै हामी फोहोरको कुराहरू हाम्रो वडा वडामा, समाजमा, घरमा, समाजमा फोहोर उठाउने कुराहरू आइरहेको छ। हो, हामी पर्खिन्छौँ कहिले महानगरको गाडी आउँछ, नगरपालिका गाडी आउँछ, वडा गाडी आउँछ, उसले उठाउँछ होइन, आफ्नो घरको फोहोर आफै उठाएर राख्नु, थुप्पा राखिदिएँ। त्यो मैले हाम्रो कसरी विकास गर्नु आफ्नो देशको लागि 3 करोड नेपाली जनसङ्ख्याहरूले सबैले माया गर्छ, सबैले अनुदान दिने, सबैले योगदान दिने हो, अनि विकास गर्ने। अनि अहिले हामी जति मिडियाहरू हेर्छौँ, विदेशी मिडिया हेर्छौँ, स्वदेशी मिडियामा नेपाल गरिब देश हो, भोकमरी देश हो, नेपालमा यस्तो भोकमरी छ होइन। यदि नेपाल अविकसित देश भन्छ होइन, नेपाल जस्तो विकसित संसारमा कुनै पनि छैन। ल हेर्नुहोस्, अहिले अमेरिकामा पनि केही यस्तो ठाउँहरू छन् जहाँ अहिले पनि मोटरसाइकल गाडी जान सक्दैन, तर नेपालमा त्यस्तो कुनै पनि ठाउँ छैन जहाँ मोटरसाइकल गाडी नपुगेको छ त छैन। त्यसैले नेपाल एकदम विकसित, राम्रो, शान्त, समृद्धि, हरियाली। लगभग म टुर गाइडमा यहाँ बसेको लगभग 8-9 वर्ष काम गरेको छु। मैले सबै विदेश लगभग मैले 10,000 विदेशीहरूलाई म इन्टरभ्यू सोध्दा how you feel about Nepal country? Oh, Nepal is most beautiful, nice place, people are harmony, help each other. Yes, हामी एकअर्कामा खुवाउँछौँ, हामी विदेशीलाई फ्रीमा खुवाउँछौँ, तर विदेशमा चाहिँ सिस्टम छैन, आफ्नो परिवारलाई नै किनेर खाएको मतलब हाम्रो देश जस्तो राम्रो सबै कुरामा, एउटा कुरामा पनि एउटा शब्दमा भन्दा सबै कुरामा राम्रो छ, विश्वभरि राम्रो हाम्रो देश छ। हावापानीमा, मानिसमा, जातीयतामा, एकतामा।
अहिलेको व्यवस्था विरोधी त होइन नि तपाईँको पार्टी?
हामी अहिलेको व्यवस्था टोटल विरोधी त होइनौँ। अहिले उनीहरू भर्खर नयाँ युवाहरू गइरहेका छन्, जुन युवाहरू experience makes perfect a man हुने जस्तो, उनीहरू कच्चा छन्, काँचो छन्, काहीँको हल्का मिस्टेक हुनसक्छ। हो, त्यसैलाई उनीहरूले थोरै कुरा मिस्टेक गर्न सक्छ, यस्तो गर्छ भनेर हामी सजग गरेर देशभक्त स्वतन्त्र पार्टी, त्यसैले हाम्रो सत्ता पक्षले सरकारले के गरिरहेछ र गलत गरेको छ भने त्यसलाई हामीले सम्झाउँछौँ, बुझाउँछौँ, ओराउँछौँ। यदि उसलाई आवश्यक छ भने हामी उनीहरूसँग हातेमालो गरेर अगाडि बढाउन सक्छौँ। किनभने यो देश एउटा पार्टीको मात्रै होइन, एउटा मान्छेको मात्र होइन।
तपाईँहरू सङ्घीयतावादी नै हो नि होइन?
हामी संहिता, एउटा संहिताले कसै कसैले मानिसलाई खराब पनि भन्छ, सही पनि भन्छ। वास्तवमा संहिताका राष्ट्र देशमा सबैलाई जसले संहिताको भनेर जसले संविधान सभामा संहिता भएर लेखेको छ उसलाई नै थाहा छैन संहिता भनेको के हो। मलाई पनि पूर्ण रूपमा संहिता थाहा छैन। संहिता भनेको के हो भनेको मानिसहरूलाई जुन ठाउँमा छ त्यही ठाउँमा हो, सरकार पुग्न सक्दैन हरेक घर घरमा, ठाउँ ठाउँमा, टोल टोलमा हो। त्यसैले संहिता भनेको तिनै पुगोस्। जस्तै पहिला हामी विराटनगर मानिसहरू, पोखराका मानिसहरू, चितवनका मानिसहरू, झापाका मानिसहरू काम गर्न विदेश जान, पासपोर्ट बनाउन, नागरिकता बनाउन, इभन तलब हाम्रो टिचरहरूले तलब पाउनको लागि पनि काठमाडौँ धाउनु पर्दथ्यो। हो, त्यो धाउनु नपरोस् भनेर हरेक समाजमा, टोल टोलमा, गाउँ गाउँमा, घर घरमा सबै चिज सुविधा पुगोस् भनेर चाहिँ संहिता हो। तर मान्छेले संहिताको बारेमा विभिन्न टिका टिप्पणी गर्छ, त्यो नबुझेर हो। मतलब राजनीतिक यसमा खेल भइरहेछ धेरै मानिसहरूलाई। वास्तवमा हामी विदेशीहरूले यस्तो गरेर देश बिगार होइन, हाम्रो आफ्नै नेपाली दाजुभाइहरूले, राजनीतिक पार्टीहरूले, आफ्नै बिजनेसम्यानहरूले चाहिँ बिगारेको हो, बिग्रेको भएर वास्तवमा हाम्रो देश साँच्चै हृदयले जो देशभक्ति मानिस छ उनीहरूले आफ्नो देशप्रति माया प्रेम गर्छन्, देशको कुरा काट्ने नै होइन।
अनि देशको समसामयिक राजनीति चाहिँ कस्तो लागिरहेको छ तपाईँलाई?
पहिलाको भन्दा अझ धेरै राम्रो लागिरहेछ। पहिलाको भन्दा चाहिँ पहिला हाकाहाकी भ्रष्टाचार गर्थे, घुस खान्थे। म आफै आँखामा हरेक के के धेरै काम छ।
अहिलेको नयाँ सरकार आएपछि केही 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 गर्न खोजे जस्तो देखिन्छ?
अहिले मैले धेरै पुलिस प्रहरीहरूले पहिले सबैले घुस खाने, पहिला देश नेपाल प्रहरी प्रशासनहरू थिए, तर अहिले खाँदैन उनीहरू, अचम्म लाग्छ। मैले पनि उनीहरूलाई धेरै खुवाएँ, पैसा दिएँ अरे, तर अहिले लिँदैनौँ, हामी लिँदैनौँ। र अहिले ब्युरोक्रेसीमा पनि मान्छेहरू पैसा लिनु डराउँछन्, भ्रष्टाचार घुसखोरी डराउँछन्। के थाहा छ भने डाइरेक्ट यसमा उनीहरूले माथिबाट थाहा हुने बित्तिकै यसले भ्रष्टाचार गरेको छ भने उनीहरूको जागिर टक्क जान्छ, त्यहाँ कसैले पनि मिलाउनु अलि अवस्था छैन। त्यो चाहिँ राम्रो अहिले सिस्टम भइरहेछ। तर उनीहरू अहिले जति सत्तामा बसिरहेको छ उनीहरू नयाँ छन्, नयाँ खेलाडीहरू छन्।
त्यसो भए तपाईँले उहाँलाई साथ दिने, नयाँ दल किन बनाउने त?
ए होइन, साथमा राम्रो कुरामा साथ दिने। हामी नयाँ दल किन आवश्यक छ यो? अझै हामी जस्तो पढे लेखेको बुझेको मानिसले देशभक्त स्वतन्त्र पार्टीले के बुझ्न आवश्यक छ भने अझै जो विपक्षी पार्टीहरूले हाम्रो सत्तामा भएका मात्र होइन, काङ्ग्रेस, एमाले, माओवादीलाई र स्वतन्त्र देशभक्त स्वतन्त्र पार्टीलाई पनि हामी के भनाउँछौँ, हामी सबै नेपाल दाजुभाइ हौँ।
एक भएर मिलेर काम गरौँ, एक भएर विकास गरौँ, एक भएर माया प्रेम, एक अर्कालाई दाजुभाइ नेपाल दाजु त्यो जोसुकै होस् उसलाई हामी सहयोग, ज्ञान बुद्धि माया खान लाउन बस्नु छैन त्यसलाई हामी सहयोग गरौँ आफ्नो तर्फबाट। त्यो नै ठुलो कुराहरू हो। विकास हुनाले म राति दिन पाठ गर्नु नै आवश्यक छ, प्रधानमन्त्री बन्ने, प्रधानमन्त्री भएर मात्र म देशलाई विकास गर्छु, राष्ट्रपति भएर मन्त्री भएर त्यो होइन। वास्तवमा एउटा सच्चा मान्छेले चाहिँ जस्तै मैले ज्ञान दिएर पनि मान्छेले के गर्नु सक्छ त, पैसा दिन नसकेर सुनचाइ दिन नसकेर मैले खाना लाउनु बस्नु नदिएर भने ज्ञान दिएर पनि उनीहरूलाई के गर्छ, ओहो यसो पो हाम्रो देश किन कालो, हाम्रो देश किन विकास भइरहेछ, के कारणले कुन तत्त्वहरूले भइरहेछ भन्ने कुरा यो सबै ठुलो कुराहरू हो। यही कुरा हामी जनतालाई संसारमा नेपालमा भएका मात्र होइन विश्वभरिका नेपालीहरूलाई हामीले यो सन्देश दिन चाहन्छौँ कि आफ्नो देशलाई तपाईँ जुन ठाउँमा भए पनि तपाईँले सक्दो 1 रुपियाँ भए पनि 10 रुपियाँ भए पनि 100 रुपियाँ भए पनि यदि पैसाले सहयोग गर्न सक्नु भएन भने विकासको लागि ज्ञानले तपाईँले आर्जन गरेर ज्ञान बुद्धि वैज्ञानिक जुन सृजनशील गर्नुभएछ त्यसले पनि पहुँच गर्नुहोस् र आफ्नो देशलाई माया गर्न नछोड्नुहोस्।
यदि यो राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार असफल यदि भयो भने तपाईँहरू नेतृत्व गर्ने होइन त यो?
हजुर, एकदमै हामी त अहिले पनि छौँ, अहिले पनि यदि हामीलाई दियो भने सकेनौँ ल देशभक्त स्वतन्त्र पार्टी अहिले पनि हाँक्न सक्छौँ। हामीमा एउटा के विश्वास छ भने हाम्रो टिममा भ्रष्टाचार गर्दैनौँ, हामी आफ्नो परिवारमा कुनै नाममा नातेदारमा पैसा राख्दैनौँ र हाम्रो आफ्नो नातेदार आफ्नो भ्रष्टाचार भनेको छन् हो, अहिले रोकेको छैन, भ्रष्टाचार भइरहेछ गरिरहेछ।
यो सबै दलले भनेका थिए कि सबैले भन्नुभएको थियो, तर भ्रष्टाचार गर्न त छोड्नु भएन।
तर यस संसारमा कुनै पनि देश छैन भ्रष्टाचार मुक्त, 100% भ्रष्टाचार मुक्त संसार कुनै पनि देश छ। अहिले 220वटा देशहरू छ संसारभरि, 200 देशभरि 200 देशभरि भ्रष्टाचार भइरहेको हुन्छ।
अनि सरकारले राम्रो गरिरहेछ त भन्नुभयो, तर आलोचित भइरहेछ के सरकार, बालेन सरकार?
होइन, यस्तो अब हामीले सरकारलाई आलोचित गरेनौँ भने सरकारले जे पाए त्यही गरिरहेको, आफ्नो मन ढङ्गले गरिरहेछ। त्यसैले बेला बेला हामी खबरदार गर्छौँ होइन। हाम्रो पार्टीबाट चाहिँ मैले यो भन्न खोजेको होइन कि हाम्रो पूर्ण सहमत छ होइन, केही केही कुरामा सहमत छ, त्यसले राम्रो राम्रो केही कुराहरू गर्छ। जस्तो भ्रष्टाचारको लागि उसले कन्ट्रोल गरिरहेको छ, ब्युरोक्रेसीलाई कन्ट्रोल गरिरहेको छ। अहिले खुलुमखुला भ्रष्टाचार गर्न सक्दैन, पैसा लिनु छैन, मोल बोला गर्न सौर बुढुवामा त्यस्तो अहिले भइरहेको छैन। त्यसैले हामीले त्यो राम्रो कुरामा सपोर्ट गर्छौँ। तर अझै उसलाई हामी के भन्छौँ आफ्नो नेपाली दाजुभाइहरूलाई सबै ठाउँमा होइन, सरकारको तर्फबाट के गरेर सक्नु भने अहिले बर्खाको टाइममा छ धेरै मानिसहरू, त्यो जोसुकै होस्, सुकुम्बासी होस्, घर नहोस्, जोसुकै होस् मानिसहरू, त्यो हाम्रो मान्छे हो। मान्छे मान्छेलाई हामीले सारा हृदय, सारा मन, सारा शक्तिले सहयोग गर्नुपर्छ। किनभने त्यो नै ठुलो मानवता हो। राजनीतिको सबसे ठुलो मानवता भनेको नै त्यो जोसुकै मान्छे होस्, मेरो पार्टी होस्, अर्को पार्टीको होस्, जोसुकै होस्, त्यसलाई चाहिँ हामीले सपोर्ट गर्नुपर्छ भन्ने हाम्रो उद्देश्य हाम्रो देशभक्त स्वतन्त्र पार्टीबाट दिन चाहन्छौँ संसारमा भएका सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई, आमा बुवाहरूलाई।
पछिल्लो समय यो आत्मदहको घटनाहरू के बढिरहेको छ, यो सरकारकै गैर जिम्मेवारका कारण भन्ने कुरा पनि छ, यसमा के भन्नुहुन्छ?
छ एकदमै छ छ छ छ छ। यो यस्तो विशेष गरिकन सरकारले चाहिँ के छ भने किन मानिसहरू सुसाइड हो, एकचोटि मलाई पनि सुसाइड गर्नु मन लागेको थियो, एकचोटि सबै चिज त खान लाउनु बस्नु पुग्यो, अब के गर्ने, अनि के गर्ने कोभिडको बेलामा एक्लै भयो, यहाँ के भयो, कसैले एउटा पानी पनि सोधेन यहाँ, अचम्म लाग्छ मलाई कस्तो नेपालीहरू।
तपाईँकै हकमा लागु भयो कुरा?
हामी विदेशीलाई पानी खान्छौँ, भात दाल तरकारी हामी खुवाउँछौँ। अहिले पनि म यहाँ बसन्त यहाँमा अनाथ बालबच्चा बच्चा बच्चीहरू सबैलाई म 5 रुपियाँ 10 रुपियाँ दिन्छु, सबलाई थाहा छ यहाँ, सबलाई चिन्छ मलाई। हो, मैले भनेको चाहिँ के हो भने हामीले कोही मान्छेहरूलाई परिवार पाल्न धेरै गाह्रो पनि हुनसक्छ, कसैलाई आर्थिकमा, कसैलाई जागिर, कसैलाई सपना, किनभने मान्छेहरूको नेपालीहरूको दाजुभाइहरूको सपना धेरै। अहिले एआईको जमाना छ, अनि विदेशी मिडिया हेर्छौँ, ओ विदेशीहरू कहाँ कहाँ गइरहेको कति खुसी त होइन। नेपाली जस्तो संसारमा खुसी कहीँ पनि छैन, नेपाली जस्तो मिलेर बसेको संसारमा कोही पनि छैन। र के के 1-2% मानिसहरू हुन्छन् नेपालमा त सुसाइड छैन, अमेरिकामा सुसाइड भइरहेको छ, रसियामा सुसाइड भयो, चाइनामा सुसाइड भइरहेको छ, हाम्रोभन्दा बढी सुसाइड भइरहेको छ। त्यो किन सरकारले चाहिँ एउटा आह्वान के गर्नु पऱ्यो, तपाईँहरू सुसाइड नगर्नुहोस्, के गर्नु पऱ्यो मैले गर्छु, हो एकदम ग्यारेन्टी लिनु हो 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 हो।
नागरिकप्रति राज्यले ग्यारेन्टी लिनु पर्यो, राज्य छ है तिम्रो लागि भन्नु पर्यो।
यही हामीले सन्देश दिन चाहन्छौँ सरकारलाई, हाम्रो नेपाली दाजुभाइहरू हो कि कुनै पनि भोके नबसोस्, नाङ्गो नबसोस्। किनभने हाम्रो धेरै मन्त्रीहरू पनि खालि सरकारको ढुकुटीमा पुँजी छैन, ल पर्याप्त मात्रामा हाम्रो पुँजी छैन, तर हाम्रो जुन सरकारमा बस्ने नेताहरू छैन त्यो हजारौँ हजार रोप्ने जग्गा जमिन छन्। यदि तिनीहरू साँच्चै देशभक्त देश जनताको लागि हो भने उनीहरूले जुन बाचा गरेका थिए जनजी आन्दोलनमा, तिनीहरूले आफ्नो जग्गाहरू बेचेर पनि त गरिबहरूलाई दिनुपर्छ नि उनीहरूले। हो, यदि हामीसँग घर जग्गा छ भने हामी स्वतन्त्र राष्ट्र स्वतन्त्र देशभक्त स्वतन्त्र पार्टीको हाम्रो जग्गा जमिन जे छ सुन चाँदीहरू चाहिँ ब्याङ्क ब्यालेन्स छन्, हामी ती सबै कुराहरू देशको लागि जनताको लागि सेवा गर्नको लागि सुविधा विकास गर्नको लागि हामी तयारी छौँ। हामी सबै टिमका, हाम्रो कोर टिमका हाम्रो सबै सदस्यहरू रेडी छौँ।
तपाईँहरूको पार्टीको आर्थिक नीति चाहिँ के हो?
हामी आफै काम गर्ने, हामी आफै काम गर्ने, हामी आफै औद्योगिकरण गर्ने, उद्योग गर्ने, फ्याक्ट्रीहरू खोल्ने, इन्डस्ट्री खोल्ने, काम गर्ने, सबैतिर गर्छौँ हामी।
कोही पनि गरिब नहुने, धनी गरिब भन्ने नहुने, त्यो खाडल मेट्ने।
हुँदैन हो, त्यो पूर्ण रूपमा गर्ने। किनभने हो सुसाइड हुने कारण यस्तो छ, अब काठमाडौँमा बस्ने मान्छे 4-5 वटा घर छ, करोडौँ करोड छ, करोडौँ गाडी कुद्छ छ। अब मानौँ मेरो छोरा चाहिँ के छ स्कुलमा, गरिब स्कुलमा पानी चुइनमा चढ्छ, भेदभाव भनेको कहाँ छ भने हामीहरू नेपालमा त्यो चाहिँ छ, त्यो बुझाउन सक्नु पऱ्यो, त्यो खाडल पढाउन सक्नु पऱ्यो हामीले।
अनि अहिले पार्टीमा तपाईँले जुन कुरा अहिले देशमा विकृति विसङ्गति धेरै बढिरहेको, त्यसमा राज्यले ध्यान दिइरहेको छ। अनि सुदन गुरुङ क्या गृहमन्त्रीज्यूले चाहिँ निर्मला पन्त दरबार हत्याकाण्ड छानबिन गर्नु भन्नुभएको छ क्या, तपाईँलाई केही जानकारी छ यो विषयमा?
हो ए यस्तो त्यो अब यस्तो किन मरेको लासलाई मरिसकेको गाडेको लास उखालेर केही फाइदा छैन। त्यसलाई समय दिनु, त्यसमा अनुसन्धानमा प्रहरीलाई खटाउनु भनेको त हाम्रो देश हो, जनताको पैसा खर्च हुनु हो। अब उसले के गर्नु पऱ्यो तिनीहरूलाई चाहिँ बरु के गर्नु पऱ्यो भन्दाखेरि जुन दरबार हत्याकाण्ड मरिसकेको छ अहिले होइन, 30 वर्ष अगाडि भइसकेको घटनालाई अहिले उछिनेर ओरेर आरोप प्रत्यारोप लगाएर केही फाइदा छैन।
जुन प्रतिवेदन आएको थियो त्यो त्यही ठिक छ है त।
ठिकै छ, ओके, नो प्रब्लम छ। अहिले आएर पनि उसले केही गर्न सक्दैन। सुदन गुरुङ अहिले गृहमन्त्रीलाई म के सल्लाह दिन चाहन्छु भने उसले आफ्नो आए पनि नयाँ प्रतिवेदन आए पनि जुनै आए पनि उसले सजाय दिन सक्दैन, उसले गर्न सक्दैन।
समाइरहनु भएको छ तपाईँले त व्यापार व्यवसायी नेताहरू त समाइराख्नु।
होइन, त्यो त राम्रो, त्यो त भ्रष्टाचार गर्ने नेताहरूलाई फटाएर त समाउनु पर्छ नि। जस्तै राजा र हत्याकाण्ड कसले मार्यो त भने यकिन एक्ज्याक्टली त कसैलाई पनि थाहा छैन हो, अनि कसलाई समाउनु त?
त्यो त तपाईँलाई जानकारी छ भन्ने कुरा आएको थियो त हामीलाई, कि अहिले यो के फलो गर्न चाहनुहुन्न तपाईँ?
यो त यस्तो ए होइन, यस्तो भयो हत्याकाण्डमाथि अब विशेष गरी अब यसमा धेरै टिका टिप्पणी छन् हो। अब त्यसमा विशेष गरी त अब हाम्रो नेताहरूलाई कतिपय भन्छ, हाम्रो बाबुराम भट्टराईलाई थाहा होला, कतिपयलाई अब नेताहरूलाई केपीलाई थाहा होला भने हाम्रो प्रचण्ड नेताहरूलाई थाहा होला भन्ने कुराहरू चाहिँ विशेष गरी उहाँहरूलाई बढी थाहा छ भन्दाखेरि, किन त उहाँ सत्तापक्षमा हो, सबै कुरा कहाँ छ, सबै छानबिन के भइरहेछ, कहाँसम्म गइरहेछ उनीहरू कुरा त्यो ठाउँमा त हामी अहिलेसम्म पुग्न सकेका छैनौँ। हामी पुगौँला, पुग्यो भने हामी गरौँला।
छ केही जानकारी छ?
जानकारी त्यस्तो खासै त छैन, अब अरूहरूले अरू अरू साथीभाइको मार्फतबाट चाहिँ के हुनसक्छ कि भन्न खोजेको, तर त्यो मरेको मुर्दालाई गाडिसकेकोलाई उखाएर केही फाइदा छैन। त्यसमा ध्यान दिनुभन्दा बरु अहिले कहाँ कहाँ बाढी पहिरो छ, कहाँ कहाँ इतिहास हो, ऐतिहासिक हो, राम्रो हो त्यो त इतिहास।
होइन, राजाहरू नेपालको त राजाहरू ऐतिहासिक हुन् नि त, राजाहरूले बनाएको देश हो नि त।
अब राजाले नै हाम्रो देश बनाएको, संसार चिनेको राजाबाट राजा त राम्रो हो नि। बरु राजाको बेलामा भ्रष्टाचार भएको थिएन मलाई थाहा छ, राजाको बेलामा तेल पेट्रोल चामल दाल घिउहरू बढेको थिएन मलाई थाहा छ, किनभने मेरो बुवा नै अब राजा आउँदाखेरि रातो कार्पेट ओछ्याएर उहाँले नै स्वागत गर्नुहुन्थ्यो, सानो मलाई लानुहुन्थ्यो, बच्चादेखि लानुहुन्थ्यो। र जुन पिरियड हेरेँ मैले त्यति बेलामा चाहिँ हाम्रो during the before the democracy, राजतन्त्र प्रजातन्त्र आउनुभन्दा अगाडि त्यति कुनै चिजको भाउ बढेको थिएन, त्यसमा जातिगत द्वन्द्व पनि देखिएको थिएन, त्यतिखेर गरिब धनी त्यति थिएन पनि, सबै राम्रो थियो। त्यतिखेर धेरै चोर डाका फटाएर पनि थिएनन्, अपराधीहरू पनि थिएनन्। अब अहिले चाहिँ धेरै नै वास्तविक भन्यो भने धेरै हो, तर एउटा चाहिँ हामी खुलम खुला बोल्न सक्छौँ, राम्रो छौँ भनेर। तर पहिला राजाको बेलामा पनि राम्रो मान्छेले राम्रो कुरा बोल्न सक्थ्यो स्वतन्त्र रूपमा, भन्थे राजाको बेलामा हामी बोल्न सक्दैनौँ, किन बोल्न सक्दैनौँ? बोल्न सकिरहेको थिएँ, हामी गइरहेको थियौँ, हजार हजार मानिसहरू जान्थे पहिला पहिला 46 साल 45 साल 44 सालमा अगाडिमा।
तपाईँहरूको पार्टीको साङ्गठनिक ढाँचा चाहिँ कस्तो? तपाईँहरूको सर्वोच्च सिस्टम अलिकति इरानी सिस्टममा चलाउने भन्ने त्यस्तो रहेछ।
यस्तो भयो, एउटा कस्तो छ भने नि अब अलि सबै मानिसहरू सबै समान ज्ञान बुद्धिले समान हुँदैनन्, कोही 100% समान हुन्छन्, कोही 90% 80% हुन्छ। त्यसैले सर्वोच्च नेता भनेको कस्तो भने हाम्रो इरानको खामी जस्तो नेता जसको बोली चाहिँ मान्छेले ओ यो सत्य मान्छे हो, यो निष्ठा मान्छे हो, यो इमान्दार मान्छे हो र यसलाई धेरै कुरा थाहा छ भन्ने कुरा, त्यो मान्छेलाई त हामी सर्वोच्च नेता बनाउने हाम्रो पार्टीको अवधारणा छ। र उसले त्यो ज्ञानले
भोलि तपाईँहरू सत्तामा जाँदा नि त्यो कुरा संविधानमै लागु हुन्छ होइन?
संविधानमा लागू गर्नु त्यो किन आवश्यक छ भने मानिस होइन धन बिना नो प्रब्लम, तर ज्ञान बिना त्यो मान्छेलाई के त मूर्ख पागल भनिन्छ। तर ज्ञान बुद्धि भएको मानिसलाई के संसारले मान्छ।
अनि पार्टीको अवस्था अहिले चाहिँ देशभरि तपाईँहरू सङ्गठन गर्दै हुनुहुन्छ।
अहिले हाम्रो चाहिँ के छ, देशभरि सङ्गठन गर्छौँ, साथै प्रदेशको वडा वडामा गएर त्यहाँ हामी हाम्रो एउटा एउटा कार्यकर्ताहरू हुनुहुन्छ, उहाँले के गर्नु, त्यहाँ वडामा के छ, वडाको मानिसहरूले त्यहाँ के भ्रष्टाचार गरिरहेको छ कि, अहिले धेरै वडा वडामा छ, किनभने काङ्ग्रेसको छ, एमालेको छ, माओवादीको छ, देशपाको, रा.स्व.पा.को सबै पार्टीहरूको त्यहाँ वडा वडामा छ, निर्वाचित भएका छन् पहिलादेखि हो। त्यहाँ के छ भने वडामा विशेष धेरै भ्रष्टाचारी भइरहेको छ भनेर सुनिन्छौँ, विशेष गरी काठमाडौँमा। त्यसैले हाम्रो कार्यकर्ताहरूलाई हामी के हो, विनम्र अनुरोध, नरम भएर, अनुशासन भएर, पोलाइटनेस भएर चाहिँ उनीहरूसँग कुरा गर्ने ओर्ने, तपाईँहरू भ्रष्टाचार नगर्नुहोस्, जनताको काम जुनै पनि काम छ छिटो सजिलो सरल तरिकाले गर्नु र काहीँ काहीँ छिटो सजिलो सरल तरिकाले काम भइरहेछ, बिना भ्रष्टाचार पनि भइरहेछ, तर सबै ठाउँमा चाहिँ भएको छैन। यो चाहिँ हो, हाम्रो मेन उद्देश्य त्यही हो।
सबैलाई दोष दिन मिलेन।
कसरी हामी सबै पार्टीसँग एलायन्स गर्न चाहन्छौँ। यदि हाम्रो पार्टीमा काङ्ग्रेस, एमाले, माओवादी, इभन राष्ट्र स्वतन्त्र पार्टीको मान्छेहरू आउँछन् भने ओके स्वागत छ, किनभने देश बनाउनलाई केवल हाम्रो पार्टीले मात्र गर्न सक्दैन, किनभने मुठी बलियो भयो भने मात्र हामीले अरूलाई हिर्काउन सक्छौँ। यदि हामीले एउटा मात्र फिङ्गरले हामीलाई हिर्काउन कुट्न सक्दैनौँ।
भनेपछि तपाईँहरू हिन्दूवादी राजावादी पार्टी होइन यो, होइन त?
वास्तवमा हिन्दूवादी राजावादी पार्टी त होइन हाम्रो। हाम्रो देशभक्त स्वतन्त्र पार्टी भनेको पूर्ण रूपमा प्योर नेपाली पार्टी हो।
तपाईँले समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई धेरै धेरै धन्यवाद छ। हामीलाई यो तपाईँले बहुमूल्य समय दिनुभयो, बहुमूल्य यो मिडिया मार्फतबाट हामीले केही कुरा संसारमा सबै मानिसहरूलाई चाहिँ हामी दिन चाहन्छौँ।
हस्, धन्यवाद।
धन्यवाद, नमस्ते।